प्रहरी र सशस्त्र प्रहरीको कम्बाइन हाम्रो गस्ती चाहिँ सुरु भएको छ। हामीले अहिले यो कालीगण्डकीको एरियामा चाहिँ बिहान 6 बजे, के अरे साँझ 6 बजेदेखि बिहान 6 बजीसम्म हाम्रो निरन्तर गस्ती छ हाम्रो। हामीले त्यो ठाउँमा चाहिँ यो दोहन नियन्त्रणका लागि चाहिँ हामीले प्रहरी गस्ती बढाएका छौँ। त्यस्तो फेला परेमा त्यहाँ गरेको अथवा बालुवा निकालेको अथवा त्यस्तो दोहन भएको अवस्था फेला परेमा चाहिँ हामीले नियन्त्रणमा लिएर हामी यहाँ प्रहरी कार्यालय लिएर आउँछौँ। र अहिले चाहिँ अनि त्यो ल्याइसके पछाडि जिल्ला समन्वय समितिमा यो पहिलादेखिको चाहिँ सिस्टम चाहिँ समितिमा पठाएर जरिवाना गर्ने कारवाही चाहिँ त्यो रहेछ।
सिस्टम।
त्यही अनुसारले नै हामीले नियन्त्रणमा ल्याएका चाहिँ सवारी साधनहरू जिल्ला समन्वय समितिमा पठाएर कारवाहीको लागि पठाउने र त्यहीँबाट सुट्ने गरेको छौँ। म आएको लगभग चाहिँ 1.5 महिना हुन हुन आँट्यो। यसमा चाहिँ हामीले झन्डै तिन चारवटा चाहिँ मेसिनहरू नियन्त्रणमा लिएर चाबीहरू चाहिँ हामीले उसमा बुझाएका छौँ, जिल्ला समन्वयमा बुझाएका छौँ।
हजुर।
त्यस्तै ट्रिपर, तिनवटा ट्रिपर र चारवटा पाँचवटा जति ट्र्याक्टर चाहिँ हामीले नियन्त्रणमा लिएर बुझाएर त्यहाँ चाहिँ जरिवाना, जस्तो अहिले जरिवाना चाहिँ कस्तो रहेछ भने एउटा ट्र्याक्टरको चाहिँ 5,000 अनि एउटा ट्रिपरको चाहिँ हजुरको 15,000 र एउटा मेसिनको चाहिँ 25,000, त्यसरी जरिवाना भएर जाने चाहिँ अवस्था रहेछ। हामीले यहाँ नियन्त्रणमा लिएर आउँछौँ। त्यो जरिवाना चाहिँ अब जिल्ला समन्वयमा जरिवाना हुन्छ, कारवाही भएर उहाँहरू हुन्छ।